बाबुहरू, साथसाथै सम्पूर्ण भाइ बहिनीहरू, आज हामी इक्वेसन पढ्दैछौँ
समानता।
है त। अब यो भनेको चाहिँ कस्तो हो भने कुनै पनि म्याथमेटिकल एक्सप्रेसनमा है, म्याथमेटिकल एक्सप्रेसनको बिचमा यदि इक्वल आएको छ भने यसलाई हामी इक्वेसन भन्छौँ है, म्याथमेटिकल एक्सप्रेसनको।
म्याथको।
अब यसको दुईतिर चाहिँ लेटर्स या नम्बर्सहरू हुन्छ। जस्तो एउटा सिम्पल एक्जाम्पल 3 4 4 5 क्लासलाई काम लाग्ने, 6लाई पनि काम लाग्ने सिम्पल एक्जाम्पल हेर्ने हो भने x minus 5 equals to 8 हैन, यो एउटा इक्वेसन भयो है। अब यसलाई अर्को हिसाबले बुझ्नु पर्यो भने हामीले इक्वेसन भनेको ब्यालेन्स्ड भएको तराजु, बिम ब्यालेन्स हो भनेर पनि बुझ्न सक्छौँ है। जस्तो यो तराजु भयो है, जति बेला यो चाहिँ सिधा पोइन्ट भएको छ त्यति बेलाको अवस्थालाई चाहिँ हामी इक्वेसन भन्छौँ। यसको मतलब यतातिर x minus 5 उतातिर 8 राख्दा यो तराजु ब्यालेन्समा रह्यो, यसलाई हामी इक्वेसन भन्छौँ है। यदि एकतिर बेसी भयो भने, लाइक अब यो तराजु चाहिँ यसरी झुकिदियो भने, यतातिर झुकिदियो भने अब के भयो, यस्तो भइदियो भने अब चाहिँ x minus 5 चाहिँ धेरै भयो 8 भन्दा, यो चाहिँ इनइक्वालिटी भयो।
X minus 5, x minus 5 धेरै भयो। 8 भयो।
यो अर्को पाटो छ फेरि है।
थाहा छैन त।
इक्वेसन र इनइक्वालिटी दुई चिजहरू हामीले पढ्नुपर्ने हुन्छ। हामी यहाँ चाहिँ इक्वेसनको बारेमा पढ्दैछौँ। अब यो इक्वेसन सल्भ गरिरहँदा त्यहाँ भएको x को भ्यालु निकाल्नुपर्ने हो। अब x को भ्यालु निकाल्नका लागि हामीले, अथवा हामीले यसरी बुझौँ, यो इक्वेसनमा यक्स वाई या लेटरहरू जुन जुन आएको हुन्छ, यो लेटरहरू चाहिँ राजा हो के यहाँको।
राजा कसरी?
किन यसलाई सल्भ गरिरहँदा हामीले त्यसैको भ्यालु निकाल्नु छ, हाम्रो कामै यही हो। यो भनेको कति हो पत्ता लगाउने है त। अब यसलाई पत्ता लगाउन हामीले, अथवा राजा के हो थाहा पाउनका लागि हामीले, अथवा एउटा यसो भनौँ न, हामी म्याथमा एउटा युद्ध गर्दैछौँ है, त्यो युद्धमा चाहिँ हामीले यो एक्सलाई चाहिँ मार्न पुग्नु पर्यो, यो एउटा गेम जस्तो भयो तिम्रो है। अब यसको लागि हामीले यक्सलाई मार्न सिधा गरेर राजालाई त अट्याक गर्ने कुरो भएन है, त्यो भएर हामीले राजाका छेउछाउमा रहेका सेना सैनिकहरू, मन्त्रीहरू, यिनीहरू गर्दै पालै पालो चाहिँ राजासम्म पुग्नुपर्ने हुन्छ। यसको लागि हामीले अब सल्भ गर्दाखेरि जस्तो यो x minus 5 equals to 8 छ है, यसलाई सल्भ गरिरहँदा यक्ससँग भएको अरू भ्यालुजहरूलाई हटाउँदै जानुपर्ने हुन्छ। पहिला छेउछाउमा रहेका भ्यालुजहरू, त्यस्तै गरेर अर्को इक्वेसन हुन सक्छ यस्तो 2x minus 3 is equals to 7,
7।
यो अर्को इक्वेसन भयो। योभन्दा अलिकति टफ हैन, यो 6 7 तिर पाउन सकिन्छ, 6 7 को क्लासमा। अब यसमा पनि हामीले पालै पालो यिनीहरूलाई हटाउँदै हटाउँदै यक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ है। अब इक्वेसनमा हटाउँदा यहीँबाट बुझौँ अथवा यहीँनिर पनि हुन्छ। सानो क्लासमा चाहिँ हामीले के गर्ने गरेका छौँ भने यो 5लाई हटाउनु पर्यो, ठिक छ। 5लाई हटाउन यहाँ 5 माइनस भएर बसेको छ, जे भएको छ यहाँ त्यसको ठिक अपोजिट गरिनुपर्छ। भन्नाले यहाँ माइनस 5 छ, त्यसो भए यहाँ इक्वेसन चाहिँ सल्भ गर्दा जहिले अगाडि अर लेखिन्छ है, ठिक छ।
माइनस भने के हुन्छ? के हुन्छ माइनस? हुन्छ।
सिम्प्लिफाईहरू गर्दा हामी इक्वल इक्वल लेख्छौँ। सो x minus 5, minus 5 को अपोजिट के हो?
8।
प्लस 5, त्यो हुनाले माइनसको अपोजिट गरियो लेफ्टमा।
प्लस 5। माइनस र प्लस कसरी?
यसलाई रिमुभ गर्नका लागि यक्सलाई एक्लो बनाउनु छ नि त, अनि यक्सलाई एक्लो बनाउनु त यहाँ भएको 5लाई हटाउनु पर्यो, अनि 5लाई हटाउन माइनस 5 को ठाउँमा प्लस 5 आयो।
इक्वल्स टु हुन्छ, एक्स मेट्यो त्यो।
अब लेफ्टमा हामीले जे चिज गरेका छौँ राइटमा पनि त्यही चिज गरिनु पर्यो, भनेको राइटमा पनि 8 माइनस 5, अथवा यहाँ अघिकोमा आउँ ल, अघिको इक्वेसनमै आउँ यहाँनिर हामी, यो अघिको हाम्रो इक्वेसन थियो, एकछिन टाइम लाग्यो है, यो हाम्रो ब्यालेन्स भएको इक्वेसन थियो हैन, यो त ब्यालेन्स थियो।
5।
अब यसलाई त हामीले फेरि पनि ब्यालेन्स नै राख्नुपर्छ, बिचमा इक्वल टु हुनैपर्छ सधैँ। त्यो ब्यालेन्समा राख्नका लागि यतातिर तिमीले 5 थप्यौ भने यो तराजु त यता झुक्छ, फेरि यता तल आउँछ हैन।
त्यसो भए यता 5 थपेपछि प्लस गरेपछि यसलाई ब्यालेन्स गर्न उता पनि के गर्नु पर्यो?
5
प्लस 5 गर्नु पर्यो। दुवैतिर बराबरै थप्दै गयो या बराबरै निकाल्दै गयो भने त यो जहिले पनि बराबरको बराबरमै बसिरहन्छ इक्वेसन। त्यो भएर हामीले लेफ्टमा प्लस 5 गऱ्यौँ, राइटमा पनि प्लस 5 है त। अब यो प्लस 5 चाहिँ किन गऱ्यौँ? यो माइनस 5 को उल्टो भएको हुनाले। अब यो माइनस 5 र प्लस 5 कट हुन्छ, लेफ्टमा बस्यो एक्स, राइटमा बस्यो कति? 5 प्लस 8 ले 13।
13
ठिक छ, यो भयो एन्सर। अथवा यक्सको भ्यालु चाहिँ 13 रहेछ। यसको मतलब हामीले के बुझ्नु पर्यो? 13मा 5 सब्ट्र्याक्ट गर्दा 8 हुन्छ है। यक्सका ठाउँमा यदि 13 राख्ने हो भने 13 माइनस 5 ले योसँग इक्वल हुन्छ। यो नै इक्वेसनको एन्सर हो। यक्सको भ्यालु कति राख्दाखेरि चाहिँ लेफ्ट र राइट बराबर आउँछ। हामीले चाहिँ यहाँसम्म मात्रै सल्भ गर्नुपर्ने हुन्छ। त्यस्तै यसलाई हेऱ्यौँ, यसमा सपोज यो प्लस 3 छ अरे। अब है अघि भन्यो राजा यक्स हो, राजा यक्सलाई हटाउन पहिला सेनाहरू अनि त्यहाँबाट मात्रै राजासँग नजिकमा भएका मन्त्रीहरूमा आइपुग्छौँ हामी, मिनिस्टरहरूमा त पछाडि आउँछौँ है। त्यसो भए यसमा पनि अब हामीले के गर्नु पर्यो? पहिला 3लाई हटाउनु पर्यो, यक्सलाई त एक्लो बनाउनु छ है। सो यो गर्नका लागि 2x plus 3लाई हटाउन के गर्नु पर्यो सानो छोरो?
minus minus
-3, good, -3। अनि लेफ्टमा -3 गर्दा राइटमा
राइटमा
त्यहाँ
same
पनि सेम भनेको -3 नै, ठिक छ। अब यो अल्टर अल्टर साइन भएको त कट भयो, हरायो, 0 भयो है, अथवा कट गर्न सक्छौँ हामी यसलाई। गर्दा लेफ्टमा कति बच्यो?
2x is equals to
2x बच्यो लेफ्टमा है, राइटमा
4.
4
7 माइनस 3 ले 4 भयो, गुड। अबको पालिमा के रह्यो? 2 सँग यक्स के भएको छ?
Divide.
divide
multiply छ, यहाँ मल्टिप्लाई छ, गर्ने चाहिँ डिभाइड हो होइन। मल्टिप्लाईको अपोजिट के हो?
divide
divide. यदि बिचमा केही साइन छैन भने म्याथमा मल्टिप्लाई हो है। सो 2x भनेको 2 इन्टु एक्स।
x
अब यक्स र 2 मल्टिप्लाईमा छ, त्यसो भए यसको अपोजिट गर्दाखेरि के हुन्छ? मल्टिप्लाईको अपोजिट त डिभाइड हो। अघि यहाँ 5 माइनसमा थियो, 5 प्लस गरियो, त्यसको उल्टा। यहाँ 3 प्लसमा थियो, 3 माइनस गरियो। त्यस्तै गरेर यहाँ 2 मल्टिप्लाईमा छ, त्यसको अपोजिट 2 ले नै डिभाइड गरियो। अब यही चिज राइटमा पनि गर्नुपर्छ भनेको नि अघि हामीले होइन। त्यसो भए राइटमा कति भयो?
4
4 divide by 2.
2 भयो, ठिक छ। अब लेफ्टको 2 र 2 त कट हुन्छ नि त होइन, मल्टिप्लाईको अपोजिट डिभाइड कट भएर गयो। सो यो र यो कट भयो। यसपछि आयो लेफ्टमा के? एक्स मात्रै बच्यो।
X is
राइटमा 4लाई 2 ले डिभाइड गर्दा,
2.
2
4लाई 2 ले डिभाइड गर्नु भनेको चाहिँ तिम्रो चारवटा एप्पल छ अरे, दुई भाग लगाइदिनु पर्यो, यानि कि दुईजनामा बाँडिदिनु पर्यो, किन तल 2 छ डिभाइड गर्ने।
2
चारवटा एप्पललाई दुई भाग लगाउने हो भने तलको जति छ त्यति भाग लगाउने हो भने दुई भाग लगाउँदा एउटाले पनि दुईवटा पायो, अर्कोले पनि दुईवटै पायो।
2
4 डिभाइड बाई 2 भन्नाले 2 2 ज 4। यो चाहिँ हाम्रो एन्सर भयो। यसरी चाहिँ हामी इक्वेसनको सिम्प्लिफाई इक्वेसनलाई सल्भ गर्नु भनिन्छ, सल्भ गरेर हामी एन्सर निकाल्ने गर्छौँ है, ठिक छ।
त्यहाँ चाहिँ टुक्को छ, तर एन्सर त त्यहाँ भन्नु पो फोटो चाहिँ हुन्छ।
डिभाइड हो नि त, यो भनेको त 2 ले चाहिँ 4लाई डिभाइड भयो होइन, 2 2 ज
ए डिभाइड 4
4.
4, कति टाइम्स?
2.
2
2 टाइम्स, 2 चाहिँ एन्सर भयो, ठिक छ। यो चाहिँ हाम्रो 4, 5 र 6 क्लास, अनि यो क्वेसन 7 क्लासमा या 8मा पनि यता कता भेटिने गर्छ है।
9
अब अर्को क्लासमा भाइ बहिनीहरू हामी यसैको इक्वेसनकै अर्को फर्मलाई चाहिँ पढ्नेछौँ अथवा बुझ्ने कोसिस गर्नेछौँ।
इक्वेसन लेख्ने समानता लेखिन्छ।
आजको क्लासलाई
नेपाली।
यति नै।